यहाँ सबैलाई नमस्कार छ मेरो तर्फबाट, म युवक राईबाट। अनि हजुरहरूको बिचमा, म तपाईँहरूको बिचमा उपस्थिति हुन नसके तापनि आज म तपाईँहरूको बिचमा उपस्थिति भइसकेको छु यस इन्टरनेटबाट। हुनसक्छ मैले बोल्दै गर्दा तपाईँहरूको हृदयमा चोट लाग्न सक्छ, तर तपाईँहरूको हृदयलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि म तपाईँहरूलाई परमेश्वरको सन्देशमूलक खबर चाहिँ बोकेर आएको छु। हजुरहरूको घर दैलोको अगाडि उपस्थिति भएर तपाईँहरूको सामुनि बसेर कुराकानी गर्न नपाए तापनि, सन्देश प्रचार दिन नसके तापनि, तर तपाईँहरूलाई म यसरी प्रचार गर्दैछु। हजुरहरूले सुन्न सक्नुहुन्छ। देश त माथि छ, माथि हाम्रो सहकारी संस्थाको कामहरू भइराखेको छ, त्यहाँ भवनलाई तयार गर्दै हुनुहुन्छ, त्यस भएको कारणले त्यो मिसिन चलिराखेको छ। अनि माइन्ड नगर्नुहोला, म तपाईँहरूको बिचमा एउटा भजन गाएर हजुरहरूलाई थोरै प्रचार गर्नेछु है। अनि यो गीतले भन्छ, मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर, झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। हामी संसारमा छँदाखेरि चाहिँ ख्रीष्टको महिमा गर्नुपर्छ। त्यसै कारणले हामी इसाई दाजुभाइ दिदीबहिनी बुबा आमाहरूले चाहिँ ख्रीष्टको सन्देशलाई हामी किन महत्त्व लिन्छौँ भन्दाखेरि, महत्त्व ठान्छौँ भन्दाखेरि चाहिँ उहाँ हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि परमेश्वर हुनुहुन्न है, परमेश्वर हुनुहुन्न। यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु यो गीतबाट है त। हजुरहरूले सुन्न सक्नुहुन्छ। मेरो स्वर पक्कै पनि राम्रो नहुन सक्छ, तर तपाईँले शब्दले के भन्छ त्यो राम्रोसँग सुनेर बुझ्नुहोस् र तपाईँको नजिकको छिमेकीमा भएको चर्चमा गएर सुसन्देश अझै राम्रोसँग सुन्नुहोस्, चर्चमा गएर बुझ्नुहोस् र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्न सक्नुहुन्छ। हस् त, सुरु गर्छु है त। मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर, झिना मसिना सुनेको झुटो हुन सक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। छुटो यो जीवन बाँच र सिँगार, मृत्यु नपर्ख मुकुटलाई हेर। छुटो यो जीवन बाँच र सिँगार, मृत्यु नपर्ख मुकुटलाई हेर। मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर। झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। यहाँको बिचमा मैले यो भजन गाएँ अनि यो भजनले भन्दछ कि हैन, मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर, झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। आज संसारमा जताततै हाम्रा दाजुभाइ दिदीबहिनी बुबा आमाहरू यति सानो सानो कुरामा अल्झिराखेका छन्, जुन कुराले हामीलाई जीवनै दिँदैन, जुन कुराले तपाईँ र मलाई अनन्त अनन्त जीवनबाट वञ्चित गराउँछ, तर त्यही झिना मसिना कुरामा अल्झिरहन्छौँ। अनि यो कुराले गर्दाखेरि तपाईँको र मेरो जीवन चाहिँ मृत्युमा पर्छ। अनि यहाँनिर भजनले भन्छ मृत्यु नपर्ख मुकुटलाई हेर, हैन। अनि मृत्यु पर्खिनु हुँदैन, हामीले जीवनलाई मुकुटलाई हेर्नुपर्छ। हाम्रो अगाडि राखिदिनु भएको महिमाको मुकुट छ, त्यो मुकुटलाई हामीले हेर्नुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई म यही अनुरोध गर्न चाहन्छु, संसारको कुरामा जो हामीले गर्दै गरेका कार्यहरूले तपाईँ र मलाई नष्ट बनाउँछ। हामी सबैलाई थाहा छ हैन, कति बुबा आमाले भन्छ खाइसार कि लाइसार मरेपछि लम्पसार, हैन, मरेपछि के हुन्छ कस्तो हुन्छ, मर्ने बेलामा के हुन्छ भन्ने कुराको थाहै नहुँदा पनि हामी भन्छौँ म त स्वर्गमा जान्छु भनेर विभिन्न कार्यहरू गरिराखेका हुन्छौँ। कसैले धर्म कर्म गर्छन्, कसैले तीर्थधाम गर्छन्, कसैले दान दक्षिणा गर्छन्, कसैले पुण्य दान गर्छन्, कसैले के दान गर्छन्। अनि त्यो कुराले हामीलाई चाहिँ अनन्त राज्यमा लाँदैन भन्ने कुरा हामीलाई स्पष्ट थाहा हुन्छ र पनि हामी अल्झिराखेका हुन्छौँ। हाम्रो बाजे बराजुले हैन यस्तो गर्यो उस्तो गर्यो, पहिला यस्तो थियो अहिले यस्तो भयो भन्ने कुराहरूमा हामी लागि पर्छौँ है। त्यस्तो कुराबाट हामी बाँच्न सक्दैनौँ। हामी संसारमा छौँ, हामी डेरामा छौँ, आफ्नै घर जग्गा जमिन होइन, यो परमेश्वरले दिनुभएको एउटा डेरा हो। यो संसारमा हामीहरूको हक र अधिकार छैन। हामी जसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बाहिर देशमा गएर काम गरिराखेका छन्, जसले जे भन्यो त्यही काम गर्नुपर्छ, जस्तो घर भनेको छ त्यस्तै गर्नुपर्छ हैन। श्रीमान छोडेर गएका हुन्छन्, श्रीमती छोडेर गएका हुन्छन्, आमा बुवा छोडेर गएका हुन्छन् हैन, दाजुभाइ दिदीबहिनी छोडेर गएका हुन्छन्। अनि तिनीहरूले अनि जस्तो मालिकले काम लगाउँछ नि त्यही गर्नुपर्छ। यदि मानेन भने त्यसले लात खान्छ, गाली खान्छ हैन, उसले मृत्यु चाख्नुपर्ने हुन्छ, यस्तो अवस्था हुन्छ। अनि हामी पनि यो संसारमा हामी त्यस्तै प्रकारको छौँ हैन। हाम्रो आफ्नै डेरा होइन, हाम्रो पिता कहाँ जानु, हामी स्वर्गीय राज्यमा जानका निम्ति चाहिँ हामीले संसारका कुरामा भएको कुराहरूलाई छोडेर हामी स्वर्गीय राज्यको बारेमा हामीले सोच्नुपर्छ। हामी स्वर्गीयको राज्यको निम्ति हामी यस पृथ्वीमा डेरामा छँदा नै हामीले असल कुरा गर्नुपर्छ। अनि यहाँनिर भनेको छ झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। हेर्नुहोस् त प्रिय मित्रहरू, तपाईँहरूले विचार गर्नुहोस् कि हामी संसारमा हामी यस्तो व्यक्ति छौँ कि हामी संसारमा छँदाखेरि हामी विभिन्न कार्यहरू गर्छौँ, भएको नभएको कार्यहरू गर्छौँ, तर भएको कुरा गर्नलाई चाहिँ हामी छोडिदिन्छौँ। यो चाहिँ असत्य हो, यो चाहिँ झुट हो, यो चाहिँ यस्तो हो भनेर हामी बहिष्कार गरेका हुन्छौँ। होइन मित्रहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु कि परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। जो संसारमा हामीलाई अहिले सताइराखेको छ, दुःख दिइराखेको छ, पीडा दिइराखेको छ, अनि त्यो पीडा, कष्ट, दुःख चाहिँ हामीमा किन आउँछ भन्दाखेरि जुनलाई तपाईँहरू मैले परमेश्वर भनिकन पूजा आजा गरेका थियौँ, जसलाई चाहिँ हामी आदर गरेका थियौँ, हामीलाई त्यसैले नष्ट गर्न चाहन्छ, हैन? हामीलाई के माग्छ, कहिले के माग्छ, कहिले के गरिदियो भन्छ, कहिले के गरिदियो भन्छ, जति गर्दा नि हुँदैन, हैन? एकजना बाले भन्नुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो बिहानदेखि लिएर बेलुकासम्म पूजाआजा गर्दाखेरि, हैन, भालेको टाउको मात्र 15वटा हुन्थ्यो अरे। मैले यो वास्तविक एकजना बुवासँग उहाँसँग मैले प्रचार गर्दाखेरि मैले पाएको। अहिले उहाँ ख्रिस्टलाई विश्वास गरेर अनन्त जीवन पाउनु भएको छ। न त 15वटा दिनमा उहाँले भाले काट्नु परेको छ, न त दिनमा 5वटा बोका काट्नु परेको छ। यस्तो अवस्थाको घटना पनि मैले भेटाएको छु, हैन? अनि अर्को एकजना बुवालाई मैले भेटाएको, अनि उहाँले चाहिँ दिनमा मात्र, हैन, दिनमा मात्र उहाँले 25देखि 30वटासम्म मन्दिरमा गएर पूजाआजा गर्नुहुन्थ्यो अरे। तर पनि उहाँको जीवनमा त्यस्तो घटलाग्दो कुराहरू घटिरहन्थे। किन? आखिर उहाँले त आदर त गरेको त, उहाँले हरेक कुराहरू गर्नुभयो त, तर हामीलाई त्यो वास्तविकता आदर गर्ने कुरा रहेनछ। हामीले जसलाई आदर गर्नुपर्ने थियो उहाँलाई आदर नगर्दाखेरि हाम्रो जीवनमा सतावट आउँछ, पीडा आउँछ, कष्ट आउँछ, दुःख आउँछ। हामीले आफ्नै बुबाको विरुद्धमा बोल्यो भने नि हाम्रो बुबाले बाँकी राख्दैन, हामीलाई गालामा चर्काइदिन्छ, ढाडमा हामीलाई लत्ती बर्छाइदिन्छ, हैन? खुट्टाको, हैन, त्यो मांसपेशीमा हामीहरूको लत्ती आउँछ। किन? हाम्रो आफ्नै बुबाको अपमान गरेको कारणले होइन र? संसारमा हामीले आफ्नै शारीरिक पिता माताले त हामीलाई त्यसरी ताडना दिन्छ भने हाम्रो स्वर्गीय बाबुले कसरी दिन्छ होला? तरै पनि तपाईँ विचार गर्नुहोस् कि परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि आफ्ना एकमात्र पुत्रलाई पठाउनुभयो, जसले विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ, हैन? तर त्यसमा कुनै पनि नष्टका कुराहरू हुने छैन, हैन? संसारलाई यति धेरै प्रेम गर्नुभएको छ परमेश्वरले कि आफ्ना एकमात्र पुत्र दिनुभयो, है? अनि त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो विश्वमै रहेका मानिस जातिहरूको मुक्तिदाता। हामी हाम्रो नेपालको मात्र होइन, हाम्रो नेपाली दाजुभाइहरूको मित्रहरूको मात्र होइन, हाम्रो स्वर्गीय पिता चाहिँ संसारकै मानिस जातिहरूको निम्ति हुनुहुन्छ। त्यसै कारणले म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। जे तिमी देख्छौ त्यो तिम्रो होइन, तिम्रो आफ्नो जीवन तिम्रो बसमै छैन, होइन? आज तपाईँको बसमै छ त छैन नि। कसैले अधिकार जमाएको हुन्छ, कसैले के अधिकार जमाएको हुन्छ, हो कि होइन भन्नुहोस् त। आज हेर्नुहोस् त, संसारमा हामी हेर्नु, संसारमा धेरै कुराहरू हामी पाउँछौँ, होइन? एउटा पार्टी अर्को पार्टीको अधिकार खोसिराखेको हुन्छ, अर्को पार्टीले अर्को पार्टीको अधिकार खोसेको हुन्छ, एउटा नेताले अर्को नेताको अधिकार खोसेको हुन्छ। तर हामी सबैजना मिलेर हाम्रो देश बनाऊ भन्दैन। अनि ती नेताहरूले गर्दाखेरि नि हाम्रो जीवनमा ड्यामेज कुराहरू आइराखेको छ, एकदमै ड्यामेज, एकदमै भद्रगोल, एकदमै नष्टको कुराहरू छ हाम्रो जीवन, हो कि होइन? हामी कुन समयमा हामी मृत्युमा पर्छौँ भन्ने कुरा कसैलाई पनि थाहा छैन, तर पनि हामी घमण्ड गर्छौँ। त्यसै कारणले प्रिय मित्रहरू, म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँको जीवन तपाईँ आफ्नै वशमा छैन। अनि यहाँनिर भनेको छ, भक्ति गरिदेऊ सेखी नगर, मृत्यु नपर्ख मुकुटलाई हेर। हेर्नुहोस् त, भक्ति गर्नुपर्छ तर सेखी गर्नु हुँदैन। आज भक्तिको भेष लिने तर सेखी धेरै गर्छौँ, हैन? हामी धेरै कुराहरू गर्छौँ। अनि त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँ भक्ति गर्नुहोस् परमेश्वरको, हैन? अनि परमेश्वरको भक्ति गरेर चाहिँ तपाईँ फेरि सेखी गर्ने काम नगर्नुहोस्, तपाईँले प्रेम गर्ने कामहरू गर्नुहोस्, जसरी तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि, तिमीले सुनेको झुटो हुन सक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। तपाईँ र मैले सुनेको कुरा झुटो हुन सक्छ, तर त्यसै कारणले त हामी क्रिस्चियनहरूले मेरो आफ्नै आँखाले नदेखेसम्म कुनै पनि निर्णय गर्दिनँ भन्छ। तर हेर्नुहोस् त, हामी सरकारमै त्यस्तो कुराहरू पाउँदैनौँ जसले चाहिँ देशलाई चलाएको हुन्छ, देशको जनतालाई हाँकेको हुन्छ। तिनीहरूको निर्णय आँखाले नदेखेको नै तिनीहरूले सुनेकै भरमा निर्णय गरेको हुन्छ। यसलाई यस्तो गर्दै, उसलाई यस्तो गर्दै, उसलाई यस्तो गर्दै भनेर निर्णय गरेको हुन्छ। अनि त्यो बोलीले त छुरा बन्न सक्छ, अरूलाई मृत्युदण्ड दिने कामहरू हुन्छ। त्यसै कारणले यहाँनिर भन्छ, छोटो यो जीवन बाँच र सिँगार, मृत्यु नपर्ख मुकुटलाई हेर। अनि म तपाईँलाई यही भन्न चाहन्छु प्रिय मित्रहरू, अनि जतिले मलाई दाई सम्झेर, भाइ सम्झेर, बाबु सम्झेर, होइन अङ्कल सम्झेर, अनि के सम्झेर मलाई सम्बोधन गर्नुहुन्छ, म यहाँलाई यही भन्न चाहन्छु कि तपाईँहरूको बिचमा परमेश्वरले काम गर्नुहुन्छ तपाईँहरूको जीवनमा। किनभने मलाई प्रेम गर्ने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, मलाई उद्धार गर्ने परमेश्वरले तपाईँलाई उद्धार गर्छ, मलाई जीवन दिनुहुने परमेश्वरले तपाईँलाई जीवन दिनुहुन्छ, मलाई मुक्ति दिनुहुने परमेश्वरले तपाईँलाई मुक्ति दिनुहुन्छ, मलाई महिमाको मुकुट दिनुहुने परमेश्वरले तपाईँलाई पनि दिनुहुनेछ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु है, तपाईँहरूले सुनेको, मैले सुनेको झुटो हुन सक्छ। यसै कारणले गर्दाखेरि हामीले देखेर, सुनेर, उसकै मुखबाट सुनेर हामी निर्णय गर्नुपर्ने हुन्छ है। अनि यो कुरा भएन भने चाहिँ हाम्रो जीवन ड्यामेज हुन्छ, नष्ट हुन सक्छ, मृत्यु हुन सक्छ। प्रिय मित्रहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले यी कुराहरू सुनेर आफैमा नराख्नुहोस्, अरूलाई पनि सेयर गर्नुहोला, ताकि तपाईँले सेयर गरेकोमा उहाँहरूको जीवन पनि बाँच्न सक्नेछ है। तपाईँले यो कुरा चाहिँ राम्रोसँग बुझ्नुहोस् कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। मैले तपाईँहरूको बिचमा थोरै समय लिएँ, माफ गर्नुहोला कि तपाईँहरूको जीवनबाट परमेश्वर।